यो रह्यो पहिलाको पुरानो जुब्ली स्क्वायर। लाइट जलिरहेको। आज चाहिँ मैले लोकल बर्गर ट्राई गरेको छु। नमस्ते सम्पुर्णमा, म चाहिँ यति बेला भर्खरै रुममा निस्केको छु। यता चाहिँ हाम्रो दिदीहरू भेनाहरूले चाहिँ यता खुर्सानी भिन्डीहरू यता लगाउनु भएको सब्जीहरू। म चाहिँ अहिले भर्खर अब निस्किएको छु बाहिर। भित्र चाहिँ अहिले भान्जा र भान्जी मात्र हो, त्यही भएर मैले ढोका लगाइदिएको छु, गेट लगाइदिएको छु। यो चाहिँ हामी पहिला बसेको बिल्डिङ, मैले अस्ति तपाईँलाई पनि देखाएको थिएँ। अहिले यसरी बारेको रहेछ। यो पहिला पोखरा जस्तो थियो, यो चाहिँ के भन्छ त्यो पहिला चाहिँ यहाँ बाटो थियो होइन, बिचबाट हिँड्थ्यौँ हामी। अहिले पनि छ रहेछ त्यहाँ बाटो बिचमा देखिया रहेछ, तर त्यो बाटो नै अब अहिले त कति नयाँ नयाँ बिल्डिङहरू बनाएको रहेछ। त्यो बाटोमा चाहिँ हामी साइकल स्कुटीहरू लिएर हिँड्थ्यौँ। अहिले त यस्तो बवाल बनेको रहेछ ठाउँ, हेर्न लायक, घुम्न लायक। उता बाहिर चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ। यहाँ पहिला जुब्ली स्क्वायर थियो। यो रह्यो पहिलाको पुरानो जुब्ली स्क्वायर। त्यहाँ ऊ पनि होइन, पार्ट 3 अपार्टमेन्ट। यस्तो दामी बिल्डिङ बनाएर अहिले यहाँ यसरी ऊ बनाइसकेको रहेछ। म तपाईँलाई देखाउँदैछु पहिला चाहिँ कस्तो थियो होइन, अहिले चाहिँ कस्तो भइसकेको छ भनेर देखाइरहेको। अहिले दिउँसो चाहिँ खिच्न भ्याउँदैन होला, एकदम गर्मी हुन्छ। साँझ बेलुका खिचेर देखाउँछु अरू भागहरू है। त्यो भर्खर जतिको गर्मी छ अहिले हावा चलिरहेको थियो, शीतल भइरहेछ। यतिको गर्मी चाहिँ अब नेपालमा हाम्रो गाउँतिर पनि अहिले 11-12 बजीतिर हुन्छ होइन। अब योभन्दा अझै गर्मी हुन्छ क्या। दिउँसो चाहिँ यहाँ मेरो चाहिँ आज घाँटी अलिकति खाना खाएर हिँडेको, त्यही भएर विद्याको झन्डा, मोहाली सिटी सेन्टर यता पनि छ उता पनि छ। मस्त यहाँ घरै पछि दोकान, सटरै पछि दोकानहरू छ। यो हो मोहाली सिटी सेन्टर 2 को रात्रिकालीन दृश्य। कसरी मजाले चाहिँ लाइट जलिरहेको छ। टक्क एक ठाउँ अडियो साँझको नजारा। त्यो मोहाली सिटी सेन्टर वक, यो मोहाली सिटी सेन्टर वक। अब यो रोड एकदम बिजी हुन्छ, एकदम गाडीहरू आइरहेको छ। अब यो रह्यो जुब्ली स्क्वायर। त्यहाँ पहिला आजभन्दा 6-7 वर्ष अगाडि आज यहाँ त्यहाँहरू फोटोहरू खिचेको। अहिले त यो सबै एरिया बन्द गरेछ। यो कति खुल्ला थियो, यताबाट खुल्ला थियो, हामी सट्ट यहाँ हिँड्ने ठाउँ थियो। अहिले त सट्ट बन्द गरिदिएछ। अहिले यहाँ साँझमा रातिमा चाहिँ यहाँ के अरे गाडीवालामा चाहिँ खानेकुराहरू बेचिरहेको छ। चट्ट चाहिने अब के खाने हो आफूले, पानीपुरीहरू यताउति कुल्फी सुल्फी खाने भयो होइन। आज चाहिँ मैले लोकल बर्गर ट्राई गरेको छु। पहिला म आउँदा चाहिँ यो एउटा बर्गरलाई 10 रुपियाँ पर्थ्यो भने अहिले चाहिँ समयअनुसार महँगाइ पनि बढाएको रहेछ। नेपाली दाईहरूले बनाउँदै हुनुहुँदैछ, बुढाबुढीले आफ्नो टक्क काँक्रा हालेर बनाएको रहेछ। टेस्ट ठिकै छ। यो लोकल बर्गरमा के हुन्छ भने भित्रपट्टि चाहिँ अलिकति चाउमिन राख्छ होइन, अनि त्यो आलुको टिक्की हाल्छ, अनि प्याज टमाटर पहिला पहिला प्याज हाल्थ्यो, अहिले त प्याज काँक्रा पनि हाल्दो रहेछ। ठिकै हो, यत्तिको नेपालीहरूले आएर यत्तिको एउटा रेडी राखेर एउटा ठेला राखेर आफ्नो व्यापार गर्न सक्नु भनेको पनि राम्रै हो। दिनभरि अरू काम गर्छ होला, साँझ पछि यसरी राखेको पनि राम्रै लाग्यो। म जाँदैछु रुममा। यहाँनिर अगाडि चाहिँ दाइ बस्ने घर अनि अफिस छ। मलाई यहाँबाट भित्र सट्ट जाने हो।